अब हामीहरू एक सूत्रमा बाँधिएनौँ भनेदेखि हामीमाथि विदेशी दबाब पर्छ, विदेशी शासन लाद्छ। प्रत्यक्ष यहाँ हस्तक्षेप सुरु भइसक्यो छिमेकीको।
अब राजा त लगभग नआउने जस्तै देखियो, राजावादीहरूकै भाँड भैलो छ।
होइन, राजा म भाइहरूको कुरै बुझ्दिनँ, राजा नेपालमै छन् त कहाँ आउनुपर्ने?
होइन, जुन किसिमले संवैधानिक हिसाबले सक्रिय रूपमा आउनुपर्ने राज संस्थाको रूपमा
संस्थाको रूपमा आउने अबको परिवर्तनमा प्रबल चान्सेस। त्यो
राजावादीमै कुटाकुट छ, जसले ल्याउँछु भनेछन्।
ती राजावादी हुन्, ती राज संस्थावादी होइन। ओलीजीलाई थाहा छैन होला कि क्याबिनेट डिसिजनको विरुद्धमा अख्तियार गयो भने उहाँको विरुद्धमा केस उजुरी छ कि छैन? छ होला नि, गिरिबन्धु नै होला।
भनेपछि यो माधव नेपालमाथि चलाएको डन्डा यो होइन केही पनि।
यो व्यवस्थामाथि यो ओलीजीको बुताबाट हुने चिज होइन। ओलीजी आफ्नो खुट्टामा आफै बञ्चरो हान्छ
माधव नेपालले भने मेरो राजनीति सिद्ध्याउनलाई यो गर्दैछन्, हो त्यही
होइन। माधव नेपालको राजनीति छ र कहाँ र सिद्ध्याउनु पर्ने होइन।
छ नि, समाजवादी चलाइराख्नु भएको छ त।
त्यो कसले टेरेको छ? एउटा फोन कल आयो भने यहाँ नीति चेन्ज हुन्छ। एमसिसी पास गर्ने बेलामा सडक तातेको थियो, माओवादी सडकमै थिए, लीलामणि पोखरेलहरू सडकमै थिए, नारायण काजीहरू सडकमै थिए, प्रचण्ड पनि सडकमै थिए, थिए कि थिएनन्? पास गरिसकेपछि हाम्रो लासमाथि टेकेर भनेर त्यस्ता भाषण सुन्थ्यौँ कि सुन्दैनथ्यौँ? यिनीहरूको वाइसिएल टवाइसिएल जे जे छ सबै सडकमा थिए नि त। पास कसरी गरेछ? पास गर्दाखेरि हाम्रो नेतालाई हेगमा पठाउँछ, त्यस कारणले हामीले सही गऱ्यौँ भनेर त लीलामणि पोखरेलकै वक्तव्य त छ नि, भाइहरूले नै रेकर्ड गरेको छ। अनि कहाँबाट फोन आउँदाखेरि हुँदो रहेछ त? आज यो देशमा दुईटा चिजको कारणले अब प्रत्यक्ष यहाँ हस्तक्षेप सुरु भइसक्यो छिमेकीको। एउटा पाकिस्तानको सरकारले एउटा वक्तव्य निकाल्यो अस्ति, भाइहरूलाई थाहा छ कि छैन, अब भारतले फ्युचरमा हामीमाथि, भविष्यमा हामीमाथि अस्ति गरेको जस्तो आक्रमण गर्दैन, अब हामी पानीको विषयमा छलफल गर्छौँ, वार्ता गर्छौँ भनेर भन्यो। भनेको अर्थ के? अब हामी कहाँबाट आतङ्कवादी गतिविधि हामी हुन दिँदैनौँ भनेको हो नि त। अब आतङ्कवादी गतिविधि यो मिडल इस्टबाट सर्दै सर्दै पाकिस्तानमा बेस बनाएको हो नि। बिन लादेन त पाकिस्तानी होइन होला नि त, अफगानिस्तानी पनि होइन होला नि त, ऊ त मिडल इस्टकै मान्छे हो नि त, हो कि होइन?
साउदी
त्यहाँबाट आएर त्यसलाई मारियो कहाँ? पाकिस्तान, हो कि होइन? कसले संरक्षण दिएको थियो? पाकिस्तानी सेनाले दिएको थियो, पाकिस्तानी सरकारले दिएको थियो। अब पाकिस्तानले पानी खान नपाउने भएपछि अब त पाकिस्तानै टुक्रिने अवस्थामा पुगेपछि त अब म गर्दिनँ भनिदिइसक्यो नि। मिडल इस्टबाट पाकिस्तान सर्यो, अब यसले अर्को ठाउँमा बास खोज्छ, त्यो हो नेपाल। मैले सुरुदेखि भनेको छु। त्यस कारणले अमेरिकनहरूले हामीलाई रिस्ट्रिक्सन लगाउँदैछ, यो सरकारलाई फ्याल्दैछ।
अब लगाइसक्यो, कम्युनिस्टहरूलाई त प्रवेशमै प्रतिबन्ध।
अनि को हो त्यो? भाइ र म त होइन होला नि त, त्यो त ओली होला नि, प्रचण्ड होला नि, माधव नेपाल होला नि, अग्नि सापकोटा होला नि, यी बुझ्नु नि।
यहाँ त अब गृह मन्त्रालयसम्मलाई ब्ल्याकलिस्ट गर्नेको चर्चा आइरहेछ।
अहिले अनि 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 कसको प्रभावमा छ? अब पनि मैले भनिदिनु पर्ने, आम जनतालाई यो बुझ्नु कि अब हामीहरू एक सूत्रमा बाँधिएनौँ भनेदेखि हामीमाथि विदेशी दबाब पर्छ, विदेशी शासन लाद्छ। त्यसकारण यिनीहरूलाई फ्यालिसकेपछि बाँकी रहेका पार्टीका सदस्यहरूले के बुझ्नु भनेदेखि आफ्नो नेतृत्वलाई तिमीहरूले छोडेनौ या परिवर्तन गरेनौ भनेदेखि तिमीहरू पनि ब्ल्याकलिस्टमा पर्छ। कस कसका छोराछोरी अमेरिकामा छन् मलाई थाहा छैन,
अब उहाँबाट त 24-48 घन्टाभित्र कतिलाई डिपोर्ट गर्ने भनेर आइरहेछ।
हो त नि, हो कि होइन? यस्ता के अरे भुइँचालोमा परेका, बाढीमा परेका, यहाँ बाँच्न नसकेका, या चाहिँ माओवादीको उसमा परेका, अन्यायमा परेका र भुटानी भएका त ती सबै त पठाउँदैछ नि। अब स्टुडेन्टले जान नपाउने भयो
अरू सबैले पनि पठाइदिए हुन्थ्यो।
होइन? हो, म भन्दैछु त नि। अब त्यो चिजको चेन्जले चाहिँ यहाँ सुरु हुँदैछ। यो राष्ट्र के अरे सर्वोच्चलाई मात्रै होइन, यहाँ हाम्रो प्रेम कुमार राई त ओलीजीकै खास मान्छे हो नि त, उहाँले नै नियुक्त गरेको हो नि। त्यस विषयमा त सर्वोच्चमा मुद्दा छ नि, त्यो मुद्दा सर्वोच्चले उल्टाइदियो र उसको कार्यकालमा गरेका जति पनि निर्णय छ त्यसमा पुनर्विचार हुनुपर्छ भनेर एउटा जजमेन्ट दियो भने के हुन्छ? अब क्याबिनेट डिसिजन चाहिँ के अरे कवच होइन, यो नीतिगत डिसिजन नभएदेखि किन समात्यो त? यो दुइटैमा क्याबिनेट डिसिजन छ।
होइन, यो नीतिगत निर्णयमा यसमा समाउन सक्ने अख्तियारको आफ्नो बलले हो कि सरकारको निर्देशनले हो? समाजवादीले त आरोप लगायो यो प्रधानमन्त्री ओलीकै निर्देशनमा हो, माधव नेपालले भने मेरो राजनीति सिद्ध्याउनलाई यो गर्दैछन्, हो त्यही
होइन, माधव नेपालको राजनीति छ र कहाँ र सिद्ध्याउनु पर्ने होइन।
छ नि। समाजवादी चलाइराख्नु भएको छ त,
त्यो कसले टेरेको छ?
नटेर पनि 10 सिट छ त, 10 सिट छ त,
अर्को चुनावमा भाइले हेर्नु, भाइ त राजनीति बुझेको छ होइन, मभन्दा अहिलेको करेन्ट एफेयरमा होइन, करेन्ट एफेयरमा त भाइ नै बाँचेको छ नि, म त अहिलेको करेन्ट एफेयरमा बाँचेको छुइनँ, मलाई त्यसको केही मतलब पनि छैन।
कोसिस गर्छ।
तर भाइको त भविष्य त यही अहिलेको परिस्थितिमा छ नि त, मेरो त छैन है। त्यस कारणले म निष्पक्ष भएर कुरा गर्छु। अर्को चुनाव हुँदाखेरि यो पार्टीले एउटा क्यान्डिडेट पाउँदैन, त्यो त थाहा छ, किनभने जित्नेपट्टि जान्छ, कोही कङ्ग्रेसमा जान खोज्छ, कोही एमालेमा जान खोज्ला, कोही बलियो छ भने मधेसीसँग मिल्न सक्ला। यो त यहाँको राजनीति सबैले बुझेको छ नि, उसको राजनीति नै नभएको। सुनौँ न के हो पङ्कज भाइ भनेदेखि यसको भित्री कुरा, मतलब चुरो कुरो चाहिँ के हो भनेर भने अब विश्व परिस्थितिले यहाँ खेल्न थाल्यो। अमेरिकनले जुन अहिले यहाँ बन्देज लगाउँदैछ, रेस्ट्रिक्सन लगाउँदैछ, प्रतिबन्ध लगाउँदैछ, त्यो ओलीले भनेर गरेको हो त, यो सरकारले भनेर गरेको हो त? उसले आफ्नो सिक्युरिटीको लागि भनेको छ अमेरिकनले, उसलाई सिक्युरिटी थ्रेट भयो अरे। अब सिक्युरिटी थ्रेट कसरी भयो थाहा छ? हामी गएर त त्यहाँ बम त पड्काउँदैनौँ अमेरिकामा त, नेपालीले त आत्मघाती त हामी गर्दैनौँ, किनभने त्यहाँ जे हुन्छ अमेरिकामा त्यो आत्मघाती हुन्छ। त्यो ट्विन टावर जुन भत्कायो प्लेन, त्यो त आत्मघाती हो नि त। त्यहाँ जुन सडकमा मार्छ उसलाई थाहा छ अमेरिकामा के मलाई त्यहीँ तुरन्तै मार्छ, त्यो पनि आत्मघाती हो नि त। यहाँ जस्तो भाग्न त सक्दैन अमेरिकामा त। भनेपछि त के गर्छ त हाम्रो नेपालीले? हाम्रो नेपालीले यहाँबाट आतङ्कवादीहरूको फन्डिङ यहाँबाट हुन्छ। कसरी हुन्छ त्यो पनि बुझ्नु। हामीसँग 24 खरबभन्दा बेसी चाहिँ विदेशी सञ्चित छ। हरेक महिना 1.5 खरब रुपियाँ आउँछ। यो पैसा रेमिटेन्स मात्रै होइन, यो ब्ल्याक मनी आइराखेको छ भनेर त शेखरले भनेका छन्, भाइले सुनेछ कि छैन? म त केमा अब अमेरिकनहरूले जुन हामीलाई रिस्ट्रिक्सन प्रतिबन्ध लगाइराखेको छ, म त केमा चाहिँ सोच्दैछु किन लगाए अमेरिकनहरूले भन्दाखेरि यो पैसा टेररिस्टहरूको पैसा हो यो। त्यसलाई सजिलो बाटोबाट कुनै मुसलमानको नाममा यहाँबाट पैसा गयो भने या कहीँबाट पैसा गयो भने त्यसको खानतलासी हुन्छ। त्यसमा एउटा प्रुफ, यो चाहिँ जेन्युइन पैसा हो भन्ने प्रुफ नभइकन त्यो अमेरिकन ब्याङ्कले रिलिज गर्दैन। त्यति त अमेरिकनको त कन्ट्रोल छ नि। अब हामी नेपालीको त कतिवटा बहाना छ। अहिले हेर्नु नि, नयाँ किसिमको कानुन बनाउँदैछ, पहिले एक सेमिस्टरको पैसा दिएर पठाउँछ, अहिले पुरा कोर्सको दिएर पठाउँछ। त्यति मात्रै होइन, बस्न खान पकेट मनी गरिदिँदाखेरि एउटा विद्यार्थीले $1 लाख लिएर जान्छ। त्यहाँ 1000 विद्यार्थी गयो वर्षको भनेर भने त्यो कति गयो? करोड, 1.5 करोड, 10 करोड डलर गयो। गयो कि गएन? 2000 गयो भने 20 करोड डलर गयो। त्यो त फन्डिङ हुन्छ नि, त्यो तिनीहरूको नाममा लिएर जान्छ। त्यतिले पुग्दैन। अहिले के गरेछ भने विदेशमा लगानी गर्नको लागि छुट दिएको छ, यही 20-24 खरब रुपियाँ जुन डलरमा छ। त्यसैले त गभर्नरको यत्रो ऊ भएको, झगडा भएको हो। हरेक महिना 1.5 खरब आउँछ, त्यसलाई 2 खरब बनाइदिन्छ। हामी जनतालाई भनिदिन्छ हेर हामीलाई रेमिटेन्स आयो भनेर। त्यो पैसा नेपालीको नामबाट त्यहाँ लगानी गर्ने गरिकन जानको लागि कानुन बनाइसक्यो अस्तिको बजेटमा, हो कि होइन? अब मान्छे ट्राभल गर्दाखेरि $2000 दिन्थ्यो कि $1000 दिन्थ्यो, अहिले $10,000 दिने हो। अनि भरिया,
2000 1500सम्म दिन्थ्यो।
अनि त्यही त अब भरिया हुने भए मान्छे बोक्ने जाने भए। यो जुन टेरर फन्डिङ नेपालबाट सुरु हुँदैछ, त्यसले अमेरिकाले यहाँ चाहिँ प्रतिबन्ध लगाएको हो। अब भारतले पनि त्यही चिज गर्छ। अहिले एउटा परिचय पत्र नभइकन बोर्डर पार गर्न पाउँदैन, पाउँछ त? भारतले पनि त्यो लगाइदिइसक्यो। अब बिएसएफलाई बोर्डरभरि घेरिदिइसक्यो। अब यहाँका जति पनि बिचौलियाहरू छन् तिनीहरूको पैसा जस्तो भारतमा छ भनेदेखि त्यसमा निगरानी सुरु गरिसक्यो। यहाँको बिचौलियामाथि प्रेसर हाल्न थालिसक्यो। एकछिनलाई भनौँ, त्यो जुन बिचौलियाको घरमा रातको 12 बजे प्रचण्ड र के ओली र शेरबहादुर र आर्जु बसेर जुन कागजमा सही गरे, त्यो कागज अहिलेसम्म बाहिर आएको छ?
आज त अनि 7 बजे
7 बुँदे त त्यो त नेपाली कङ्ग्रेस र एमालेको हो नि, होइन?
त्यही हो नि बाहिर गरेको नि। प्रधानमन्त्रीले भनिसक्नुभयो त के के नगरे भन्थ्यो यही त हो त भनेर रोस्टममै भन्नुभएको
हजुर, त्यस होइन होइन, त्यो चाहिँ देखाइदिनु नि, भाइहरूको क्यामेराबाट देखाइदिनु नि।
होइन। अब यो कसैलाई विश्वास नगर्ने परिस्थिति आएपछि कसरी चल्छ? अहिले प्रधानमन्त्रीले जुन भ्रष्टाचारको विरुद्धमा जुन किसिमको कदम चाल्नु भएको छ नि, यो स्वागत योग्य छैन।
कुन प्रधानमन्त्रीले चालेको हो यो?
अनि कसको अन्डरमा छ अख्तियार?
भन्नु पर्यो नि। होइन होइन, भन्नु पर्यो नि। मैले छैन छैन छैन
उहाँले भनिराख्नु भएको छ म भ्रष्टाचारीको अनुहार हेर्दिनँ, हेर्न नि सक्दिनँ, म कारवाही गर्छु
होइन होइन, म हेर्न पनि सक्दिनँ, गर्दा पनि गर्दिनँ भन्नुभएको छ। आँखा चिम्लेपछि त हेर्नै परेन नि, पऱ्यो त? मैले देखिनँ भन्न त पाइयो।
भनेपछि यो माधव नेपालमाथि चलाएको डन्डा यो होइन केही पनि
यो व्यवस्थामाथि हो, यो ओलीजीको बुताबाट हुने चिज होइन। ओलीजी आफ्नो खुट्टामा आफै बन्चरो हान्छ। 14 महिनापछि त सुन्नु, 14 महिनापछि त उहाँलाई छोड्नुपर्छ।
होइन सर।
छोडेन भने कङ्ग्रेसले यो सरकार छोड्छ, त्यो त मान्नुहुन्छ तपाईँ?
उहाँले आफ्नो कमजोरी छैन देख्नु भएन होला,
उहाँको कमजोरीको कुरा छोडौँ, उहाँ एकदम दुधले नुहाएको सुनको जलप लगाएको मैले माने। 14 महिनापछि या 13 महिनापछि उहाँले जुन चिज बारम्बार हरेक भाषणमा भन्नुहुन्छ कि म किस्तीमा लगेर शेरबहादुरजीलाई म टक्राउँछु भनिराख्नु भएको छ नि, त्यो दिन टक्राउनु भएन भनेदेखि त कङ्ग्रेसले त सरकार छोड्छ होला नि त। शेरबहादुरले छोड्छ कि छोड्दैन? ल, शेरबहादुर सरकारमा आउनुभयो, कङ्ग्रेसको नेतृत्वमा सरकार आयो।
छोड्छ होला।
अघि अर्को के अरे बेचन झा आएर यहाँ बयान गरिदियो भने या गराइदिउँ भनेर चाहिँ लैनचौरबाट फोन आयो भने ओलीलाई छुन्न कर लाग्छ कि लाग्दैन? शेरबहादुरलाई आर्जुजीलाई बचाउनुहुन्छ कि ओलीलाई बचाउनुहुन्छ?
भनेपछि त अनि यही जोगाउनै खेलमा लाग्ने हो भने त कसरी राजनीति गर्ने, कसरी देशमा सुशासन भ्रष्टाचार विरुद्ध कदम चाल्ने? केही न केही त रिस्क लिनु पर्यो होला नि त, त्यो भएर गर्नुभएको हो कि किन हामीले राम्रो कामको पनि एउटा प्रशंसा, एउटा मतलब स्याबासी नदिने भन्ने।
त्यो एक दिन नि, अब केही दिनपछि प्रेम कुमार राई रिटायर हुन्छ, हो कि होइन? उहाँले नियुक्त गरेको प्रमुख निर्वाचन आयुक्त मेरै नाता पर्नुहुन्छ दिनेश थपलियाजी, मेरो त ज्वाइँ नै पर्नुहुन्छ, उहाँ त रिटायर भइसक्नुभयो। अब प्रेम कुमार राईको होला। प्रेम कुमार राई जब रिटायर हुन्छ उहाँलाई सोध्नु नि, उहाँले आफ्नो स्वविवेकले गर्नुभयो कि सरकारले अगाडि बढा भन्यो कि, या उहाँले चाहिँ अब चाहिँ देशमा सुशासन ल्याउनुपर्छ भन्ने सुबुद्धि आयो कि, त्यो चाहिँ सोध्नु नि। उहाँले भन्नुहुन्छ मैले आफ्नो स्वविवेकले गरेँ भन्नुहुन्छ, उहाँले ओलीजीलाई त पक्कै दोष दिनुहुन्न। त्यो स्वविवेक जगाइदिने शक्ति चाहिँ को हो पत्ता लगाउनुहोस् त। त्यो लैनचौर हो कि, त्यो के अरे महाराजगञ्ज हो कि भाटभटेनी हो, सोध्नुहोस् न। उहाँले त भनिदिइसक्नुभयो, सायद भन्नुहुन्छ पनि होला, राईको छोरो हो, लुकाउन सक्दैनन् राई लिम्बूले प्राय गरिकन, हो कि होइन? हाम्रो सिधा स्पष्ट हुन्छ, हामी त राई लिम्बूकै ठाउँको मान्छे हौँ, 4 इन्च काट्दाखेरि पनि ख्याल ख्याल भन्ने ठाउँका मान्छे, पङ्कज भाइ र म त त्यहीँकै मान्छे हो नि त, हो कि होइन?
सिधा स्पष्ट।
जसरी ठुल्ठुला के अरे प्रोजेक्टहरूको एग्रिमेन्ट बाहिर हुन्छ, बाहिर नै खान्छन्, बाहिर नै लिन्छन्, बाहिर नै दिन्छन् भनेर त्यस कारण हाम्रो प्रमाण छैन भनेर भन्नुहुन्छ होला, भन्नुभएको त छ नि अहिले, हगि? त्यो त ओलीजीको डरले पक्कै भनेको होइन होला, ओलीजीले त त्यो पक्कै भनेको छैन होला, हो कि होइन? त्यो प्रेरणा कहाँबाट पाउनुभयो? आज यो प्रेरणा कहाँबाट पाउनुभयो? त्यस बेलामा भन्नु होला नि, मैले अन्तर्राष्ट्रिय प्रतिबन्धबाट नेपाललाई बचाउनको लागि, अब ग्रेबाट ब्ल्याकमा जानको लागि बचाउनको लागि मैले गर्नु परेको हो भनेर त्यति भनिदिनु भयो भने आम जनताले बुझ्छन् कि कसको प्रभावमा भएको छ। अहिलेको प्रधान न्यायाधीशलाई सोध्नुहोस्, उहाँलाई यो कहाँबाट दिमागमा फुर्यो कि अब हामीहरूले चाहिँ सही किसिमको डिसिजन दिनुपर्छ। अब तपाईँहरू यो क्याम्पेन चलाउनुहोस् न आम जनताले कि अब त्यहाँ जति पेन्डिङ छन् पोलिटिकल नेतामाथिको केस, त्यो भटाभट निर्णय गरिदिउँ न। नजिर त गरेकै छ,
अदालतले निर्णय सुरु गर्नु पर्यो, अख्तियारले भ्रष्टाचारमा कारवाही गर्न सुरु गर्नु पर्यो, मतलब रोक्नु भएन।
गर्नु पर्यो। सुरु गरिसक्यो नि त, रोक्नु भएन, हो कि होइन? अनि तपाईँहरूले बुझिहाल्नुहुन्छ, तपाईँहरूको त बिहानदेखि बेलुकासम्म क्यामेरा लिएर यसैको लागि कुद्नु भएको छ। सक्कली राष्ट्र सेवा र तपाईँले जनताको सेवा त तपाईँले गर्नुभएको छ, तपाईँले खोतली खोतली कुरा निकाल्नु भएको छ। मैले विदेशी प्रभाव भने अर्को बुद्धिजीवी विश्लेषकले उहाँले बेग्लै चिज भन्नुहोला। जनता यति जान्ने भइसकेको छ अहिलेको यो 2-2.5 वर्षमा भाइहरूले यति जान्ने बनाइदिइसकेको छ, कुन चाहिँ विश्लेषकको कुरा सही हो, कुन चाहिँ विश्लेषकको कुरा गलत हो, त्यो जनताले बुझिसकेका छ।
अहिले अग्नि सापकोटामाथिको अनुसन्धानको बाटो खोलिदियो अदालतले, तर माओवादीमा अहिले छटपटी छ भनिरहेछ, के भइरहेछ यताको विषय?
जो चोर हुन्छ नि त्यो टाढैबाट पुलिस देख्यो भने त्यसले बाटो फेर्छ, फेर्छ कि फेर्दैन? भाइले मान्छे मारेको छ, समातेको चाहिँ छैन, हगि? त टाढै पुलिस देख्यो भनेदेखि मलाई समात्न केही आयो कि आएन भनेर मनमा त चोर छ नि त, बाटो फेर्छ कि फेर्दैन? त्यो पुलिसको अगाडिबाट त हिँड्दैन होला नि भाइ त, कुन बेला प्रमाण पायो कसलाई थाहा हुन्छ? अनुसन्धान गरिराखेको छ। यी सबैले बुझिसकेका छ, प्रचण्डले, ओलीले बुझिसकेका छ, शेरबहादुरले बुझिसकेका छ। त्यसैले त खलबली छ त। शेरबहादुरले हिजो गएर के अरे जनकपुरमा बोल्नुभयो अरे, राजा आउँदैन कि आउँदैन, म माथि विश्वास गर्नुहोस् भनेर भनिसक्नुभयो। भनिसकेपछि अब मै हो प्राइम मिनिस्टर, यिनीहरू फालिँदैछन्, मलाई अगाडि सार्दैछन् भनेर उहाँले त्यो एउटा इसारा दिएको हो।
अब राजा त लगभग नआउने जस्तै देखियो, राजावादी भाँड भैलो छ।
होइन, राजा, म भाइहरूको कुरै बुझ्दिनँ, राजा नेपालमै छन् त कहाँ आउनुपर्ने?
होइन, जुन किसिमले संवैधानिक हिसाबले सक्रिय रूपमा आउनुपर्ने राज संस्थाको रूपमा, एउटा व्यक्तिको रूपमा होइन, संस्थाको रूपमा,
संस्थाको रूपमा आउने अबको परिवर्तनमा प्रबल चान्सेस छ।
तर त्यस्तो देखिँदैन।
त्यो
राजावादीमै कुटाकुट छ, जसले ल्याउँछु भनेको छन्।
ती राजावादी हुन्, ती राज संस्थावादी होइन, ती राजावादी हुन्, व्यक्तिवादी हुन्। राजाको व्यक्तिगत ज्ञानेन्द्रलाई खोजेका छन्, उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ हेरेका छन्, उनीहरूले राज संस्था खोजेको होइन। राज संस्था हाम्रो देशमा जुन दिन सनातनी राष्ट्र डिक्लेयर हुन्छ त्यो दिन राज संस्था आउँछ, त्योभन्दा पहिले राज संस्थाको कुरै नगरे हुन्छ।
अहिले यतिखेर संसदमा भिजिट भिसा प्रकरणले संसदको गतिरोध भइरहेछ, तर त्यो अन्त्य हुनेपट्टि छँदै छैन। तर अर्को एउटा के छ भने समाजवादी र माओवादी चाहिँ सदन खोल्नमा लचिलो बन्यो, किनभने उतापट्टि अब कसैलाई मुद्दा कसैलाई अनुसन्धानको बाटो खुल्यो। त्यही भएर हो कि बार्गेनिङ फेरि सुरु भएको हो कि?
बार्गेनिङ होइन, यो दुईटा केसले के भएको छ भने अब हामी सबै तानिन्छौँ भन्ने डरले यिनीहरूको मनमा डर पसिसक्यो। यिनीहरू त्यो डर सबै मिलेर, मान्छे जब डराउँछ नि, घरमा आँधी बेरी आयो भने सबै परिवार केटाकेटी लिएर एउटै कोठामा बस्छ मान्छेले, आफ्नो आफ्नो कोठामा जाँदैन, हो कि होइन? के के नभयो के हुन्छ कि भनेर एउटै कोठामा बसेको हुन्छ। यो ह्युमन साइकोलोजी हो। यिनीहरू एक दिन हेर्दै जानु, एकै ठाउँमा बसेर यो व्यवस्था कसरी बचाउँ पनि जाँदैन, व्यवस्था गए जाओस्, आफू चाहिँ कसरी बाँचौँ।
तर त्यो खाले परिस्थिति त देखिँदैन।
किन देखिँदैन?
अब आफू बाँच्ने आफू बस्ने परिस्थिति छ।
होइन होइन, उनीहरू कोसिस गर्छन्। मान्छे डुब्न पछि बाढीमा जब डुबिराखेको हुन्छ, जे पाए त्यही समात्छ, थाहा छ कि त्यो ट्यान्ड्रोले मलाई बचाउन सक्दैन भनेर, त्यही पनि समात्छ नि त, अनि डुब्छ। कहिले त साँपै समातेको हुन्छ, साँपैले डसेर पनि मरेका हुन्छ, बाढीले बगाउनु नपरे पनि। त्यो परिस्थितिमा यो देश गयो, यो मेरो लागि र हामी नेपालीको लागि राम्रो हो। तर यो जुन परिवर्तन आउँछ यिनीहरूलाई फ्यालिसकेपछि त्यसको नेतृत्वलाई चाहिँ कसरी गर्छ त्यो हाम्रो राष्ट्रहितमा हुन्छ कि हुँदैन हामीले सोच्नुपर्ने कुरा त्यति मात्रै हो।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
ल, धन्यवाद।